So guys, welcome back to my channel. फेरि स्वागत गर्छु सबैलाई नयाँ भिडियोमा। आज काम जाँदाखेरिको बिहान नै 8 बजेको भ्लग चाहिँ के अरे म चाहिँ आज होइन सधैँ छिटो छिटो जान्छु काममा, 20-30 मिनट अगाडि नै बाटोमा भ्लग बनाउँदै बनाउँदै जान्छु चौरीको बाटो। सो म चाहिँ अब बनाउन जाने हो, भ्लग बनाउँदै बनाउँदै पुलमा गएर टिकटक सिकटक बनाउने। चाहिँ काम गर्दाखेरि आउँदाखेरि पुरै हुन्छ, गर्दाखेरि चाहिँ हुँदैन। पुगेको र अनि पुगेको र फर्केको हुन्छ, धेरै धेर चाहिँ हुँदैन, थोरै थोरै टुक्क टुक्क हुन्छ। मेला पुगेको र कति हो यो बोर्ड कहाँ फेरि तर बोर्ड 15 गतेदेखिको होइन 19 कि 15 खै कति रहेछ, 19 गतेदेखि 15 गतेदेखिको चाहिँ त्यस्तो हुन्छ। 15 गतेदेखिको 4 गतेसम्म रहेछ। असार 15देखिको साउन 4सम्म रहेछ मेला। मजा आउँछ होला हेरौँ, राति राति थोरै थोरै निस्किने हो। होइन ए गल्लीमा तालमा एक्लै भ्लग बनाएर हिँडिदिन्छु नि म, फेरि ताल तालमा निक्लिदिन्छु म गर्न नलाएर। बोल्न चाहिँ अलिक अप्ठ्यारो, कति कति सब्सक्राइब आएको युट्युबर छन् यतै यतै, अनि आफू जहाँ 100 सब्सक्राइबर नपुगेको युट्युबर हाँस उठ्दो। मिहिनेत गर्ने हो त। त्यो उताबाट पनि बाटो छ अनि यताबाट चाहिँ म सधैँ हिँड्ने बाटो हो र उताबाट पनि बाटो छ भने चाहिँ अनि यताबाट चाहिँ म सधैँ लगातार हिँड्छु, त्यही भएर कुकुर लगातार यही बाटो हिँड्छु म, चौरीको बाटो मजा आउँछ र त्यही भएर चाहिँ म यही बाटो गनन हिँड्छु सरेर। यो चाहिँ यहाँ छ, अनि यता गौतम बुद्धको छ, अनि त्यहाँ चाहिँ स्कुल छ, मन्दिर छ, बालकुमारी कुन मन्दिर हो भन्छ केटा यो यहाँ चाहिँ हाम्रै गाउँ जस्तो छ केटा हो। भ्लग चाहिँ यस्तै भए पनि दिनकै हाल्ने हो भन्ने सोचमा छु। मेमोरिजको लागि एउटा सेल्फी स्टिक किन्न भए त हुन्थ्यो, तर किन्छु बिस्तारै, यसपालि सेल्फी स्टिक हानिदिन्छु म। कति 3 मिनट हानिसकेछ है यति। म त फुल सुलमा पुगिसकेपछि चाहिँ म के अरे टिकटक बनाइदिने आज चाहिँ। एउटा आइडी बिग्रिहाल्यो, बिग्रिएको पनि छैन तर के अरे त्यो हुन्छ नि लगिनै नभइदिइरहेको, लगइन भएको छैन ठुलो आइडीमा उनी हाल्न पाइरहेको छैन, अनि सानो आइडीमा चाहिँ होस् अलिअलि हालिदिउँ न भनेर अघिदेखि चाहिँ यस्तो क्रप भिडियोहरू हालिदिइरहेको छु। त्यही हो, यहाँ चाहिँ मन्दिर हो, अनि यहाँ स्कुल छ, यहीँ छ हिजोको ठेला है स्कुल हो यो चाहिँ। यहाँ गेम खेल्ने, गेम खेलिरह होलान् कति धेरै गन गेम खेलिरह होलान्। बुलेट मोटरसाइकलमा चाहिँ पुगेको छ यही ठेला हो मोमोको चाहिँ। ल हामी चाहिँ सानो चौरीमा आइसक्यौँ, क्या दामी चौरी छ, यहाँ फेरि सबै खेल्ने हुन्छ। यहाँ फेरि मान्छे यति धेरै रनिङ हानेर आउँछ नि, पुरै रनिङ हानेर आउँछ। यहाँको अङ्कल फेरि पुसअपवाला रहेछन्, हान्दैछन्। अङ्कलको मार्सल आर्ट हुँदैछ।
बुढा म पनि आउँछ अलिअलि। फेरि सबै मान्छेहरू ताल तालमा आफ्नो कसैको बाल नदेखिने होइन, जसले जेसुकै गरे पनि बालै छैन, गटट हिँडेको छ हिँडेको छ। आज चाहिँ खास चर्को घाम लागिरहेछ। उहाँको साग फेरि हुने भरे फेरि पानी आउने, हिजो पनि यस्तै थियो, पानी आइहाल्यो ठुलो। अनि एकछिन बसेँ, एक धप्का हानिदिइहालेछु म त काममै ल। अनि उठेर फेरि काम हानिदिरहेँ। काम त ठिक ठिकै छ नि त, कहिले चाहिँ पेलान हुन्छ क्या, कहिले चाहिँ पेलान। आजदेखि चाहिँ इँटा जोडा गर्नु होला, खासै पेलान हुँदैन। म लगभग टिकटक बनाउने पुल चाहिँ यो झोलुङ्गे पुलदेखि यही झोलुङ्गे पुलमा बनाउँछु म टिकटक। अब सो यहाँ पुगिसकेपछि चाहिँ एउटा टिकटक बनाउने हो। गनाना गनाना लाएर टिकटक धेरै लामो बनायो भने पोस्टै हुँदैन कि। हिजो पनि 2 जिबीको बल्ल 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 पोस्ट भयो हिजो कि अस्तिको ब्लगमा 26 मिनटको गणना थियो। अनि त्यसै हो भयो। ल सो त्यही हो। अब चाहिँ के अरे म टिकटक भिडियो सिडियो बनाउँछु। एकछिन टिकटक भिडियो बनाइसकेपछि हुन्छ एउटा भिडियो। सो मैले टिकटक सिकटक बनाइसकेँ, अब टिकटक सिकटक बनाइसकेँ। अब म कामतिर लागेँ, गणना लागेर यही सल्लाहमा बनाएको टिकटक चाहिँ अहिले झोलुङ्गे पुल हो यो चाहिँ। म चाहिँ अब सनन लाग्छु कामतिर। ओइ कान्छा कसरी यार ठोक्यो यार त भएपछि त यस्तो गरेर चाहिँ हुने रहेछ। खतरा लाग्यो यार भाइलाई, छाता लाग्यो होला। गणनामा पनि भ्लग बनाएको त र खतरा लाग्यो यार त्यो भाइलाई, लास्ट लाग्यो छाताले, दुःख गर्ने होला दुःख सहोस् यस्तै हो। ल सो अब म काम जाने बाटो नजिक गर्छु, घन्टासम्म आउँदिनँ, गणना लगाइदिने हो। झोलुङ्गे पुल चाहिँ यस्तो चाहिँ झोलुङ्गे पुल तरेर जानुपर्छ जाँदाखेरि। सो अब मान्छे आउँदैछ। त केटाकेटीलाई के भएको छ, मलाई नि मात्र हान्नु खोज्छ ल। सो म पनि झोलुङ्गे पुल पनि तरिसकेँ। अब अर्को भिडियोमा हुन्छ अलि काम नजिक पुगिसकेपछि। अहिलेको लागि वेट गरौँ। सो म चाहिँ काममा आइपुग्न आँटेँ। काममा ऊ धेरै टाढो चाहिँ छैन, त्यो पुलदेखिको चाहिँ अलिकति माथिदेखि भ्लग सुरु गरेको हो, धेरै टाढा पनि छैन। अनि म चाहिँ अब काममा गएपछि गेटअप सेटअप अर्कै चेन्ज हुन्छ। त्यस पछाडि एकछिन बस्छु अरू मान्छे आइन्जेलसम्म, अनि आउँछन् सँगै काम गर्ने बस्ने। प्लेन पनि कति उड्छ भने यता त उडेको उडे मात्र गर्छ। हिजै थियो एउटा कुकुर, यो यता रहेछ, मैले यहाँ ल्याएर राखिदिइराखेको ल कुकुर त। अनि यहाँको सोधेको कसको कुकुर भने त्यहाँको कुकुर अरे। यो चाहिँ मन्दिर छ, शान्तिनारायण मन्दिर। त्यो दामी मन्दिर रहेछ। सो मन्दिर रहेछ। म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ लगभग, आइपुगेँ नि लगभग। हिलै हिलो यता पनि सबै हिलै हिलो हिलै हिलो छ हौ। यहाँ पनि सेतै लगाएर देखिन। आज कता काम हो? आज यहीँ हो कि तपाईँको कता हो? यहीँ हो। ल ठिक छ। यो हामीले बनाउँदै गरेको घर चाहिँ यो काम यहाँदेखि बोक्नुपर्छ थुम्चे मदर साला के भन्नु ल। सो त्यही हो, अब म भित्र छिर्छु। ल अहिलेको लागि बाई बाई। अब फर्किने बेलामा थोरै हुन्छ। हस्, अहिलेको लागि बाई बाई। कामबाट सक्यो, कामबाट सक्यो, लोत्रो भएर हिँड्यो। अब चाहिँ उहाँ छन् अङ्कलहरू दाइहरू चाहिँ। अझ चाहिँ म चाहिँ अहिले बिहानकै बाटो जान्छु, अङ्कलहरू चाहिँ अर्को बाटो जानुहुन्छ भन्नुहुन्छ।
म चाहिँ अर्को बाटो जान्छु। सो अब म चाहिँ आफ्नो तर्फतिर लागेँ। सो कोटा पुगिसकेपछि त्यहाँ चौरीमा आइपुगेँ। Bye bye. So म चाहिँ पुलमा आइपुगेँ अहिले। वरिपरि देखाउँछु। यो चाहिँ डेटिङ बस्ने ठाउँ, लगभग डेटिङ बस्ने ठाउँ है यहाँ। म देखाउँछु वरिपरि। यो यता बस्छन्, ऊ यता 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 डेटिङ बस्छन्। लगभग पछाडि बसिरहेको छन्, के देखाउनु। डेटिङ सेटिङ बस्ने ठाउँ, डेटिङ सेटिङ बस्छन्। अनि त्यसपछि चाहिँ केटाहरू केटीहरू, अझ केटाहरू नै हो यिनीहरू चाहिँ यता छन्, केटीहरू चाहिँ लगभग के हो के हो माथि धेरै रडिङ हानेर आउनु लगभग हेर्नुपर्छ। सो अब चाहिँ सो अब बनाउँदैन लाज लाग्यो, उनीहरूले जिस्काले। ल बाई बाई।